फेसबुकले नेपालको कुनै पनि एमालेको मन्त्री फेसबुकले बनाइदिएको होइन, सामाजिक सञ्जालले प्रधानमन्त्री बनाइदिएको हो, सामाजिक सञ्जालले सांसद बनाइदिएको हो।
तर सामाजिक सञ्जालकै कारणले गर्दाखेरि त्यत्रो ठुलो जेन्जी आन्दोलन भयो नि त।
एबी न्युजको भन्दा पनि चर्को हो भने भन्नुहोस् है, फेरि धेरै चर्किएर गएपछि कसको दिमाग आउट हुने हो थाहा हुँदैन नि।
सर नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ अब अहिले विशेष तयारी तपाईँहरूको के हुँदैछ, युवाहरूलाई तपाईँहरूले कसरी समेट्दै हुनुहुन्छ विस्तृतमा भनिदिनुहोस् न।
फेरि धेरै चर्किएर गएपछि कसको दिमाग आउट हुने हो।
यो अवस्था त सबै सामाजिक सञ्जालले नै बनाएको हो नि त, होइन र?
सामाजिक सञ्जालले बनाएको होइन, यो डलरले बनाएको, युरोले बनाएको, भारूले बनाएको। अर्कोतर्फ भनेको असन्तुष्टि हो। हिजो बन्दुक चलाएर 10 वर्ष जनयुद्ध गर्नेका लडाकुहरूले मचाएको, राजा चाहियो भनेर उदण्डहरूले मचाएको, घन्टीको घन्टा बजाउनेहरूले उत्पात गरेको हो। तिनीहरूसँग कहिले सोध्नुभयो किन सिंहदरबार जलाएको, किन व्यावसायिक घराना जलाएको?
ए भनेपछि यो अर्थमा घन्टी पार्टीमा लागेकाहरूले नै जलाए भन्ने तपाईँहरूको आरोप
सोध्नुभयो कहिले? प्रमाण छ, भिडियो छ, कारबाही भइरहेका छन् धमाधम। मलाई
कसरी पत्याउने? तपाईँहरूको पार्टीले कसरी गरेर?
भन्नुहुन्छ भने म 19 वर्षको बेलैमै व्यवस्था परिवर्तनको निम्ति लागेको। 19 वर्ष 2 महिनाको हुँदा म सेन्ट्रल जेलमा र जेलभित्रको सेल जुन गोलघर भन्छ त्यहाँ बस्या हो, लगातार बस्या हो। अहिले टेलिफोनको भरमा र कतिपय बाउ आमाले पहिल्यै थुपार दिएको बाट चाहिँ अनि चाहिँ चलेर अनि कतिपय आइएनजिओको पैसा लिएर अनि देश निर्माणमा लागेका छौँ भन्ने जस्तो हामी युवा त होइनौँ, हामीले त्यसरी त गरेनौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, अहिले कतिजना युवाले आफूले जो नेताको रूपमा हुनुहुन्छ भात पकाएर आफै खानुभएको छ। मलाई भन्नुहुन्छ भने म दुई दुई पटक सांसद भइसक्दाखेरि पनि आफैले भात पकाएर अरूलाई पनि खुवाउने र आफू पनि खाने र अहिले पनि भन्नुहुन्छ भने म पैदल हिँड्छु र अहिले पनि म भाडाको घरमा बसेको छु।
तर तपाईँलाई पनि कस्ता खालका आरोप लगाइरहेका छन् भने लालबाबुजी चाहिँ साइकल चढेर हिँड्ने तर तेल चाहिँ सिंहदरबारबाट हाल्ने भनेर पनि त तपाईँलाई आरोप त लगाउँछन् नि त, होइन?
दिमाग खुस्केकाहरूलाई मलाई भन्नु केही पनि छैन, किनभने मन्त्री हुँदाखेरि चाहिँ म गाडी चढेकै हो, सरकारी गाडी चढेकै हो, गाडी चढ्दा तेल लाग्छ। अनि निजी रूपमा मैले चाहिँ चलाउँदाखेरि साइकल हो, त्यहाँ तेल लाग्दैन। त्यही जलाउने, त्यही लुट्ने, त्यही अपराधीहरू जो छन् अनि त्यसैलाई संरक्षण गर्ने प्रति विश्वास गर्ने हो भने त्यसो भए नेपालमा जेल पनि चाहिएन, संविधान पनि चाहिएन, कानुन पनि चाहिएन, चाहिएन नि।
के चाहिँ चाहियो त?
अराजकता, उदण्डता, दण्डविहीनता अनि जसको शक्ति उसको भक्ति, कि लाठीले शक्ति कि बन्दुकले शक्ति, यो खोज्नु भएको हो र? यही प्रेस स्वतन्त्रता यसैमा रमाउँछ।
तर एमालेमा लागेका कतिपय नेताहरूको त बोल्ने शैली नै छैन भनेर जताततै लखेटिनु पर्ने अथवा त्यो मारमा परिराख्नु भएको छ नि त, किन यस्तो भइरहेको छ त? एमाले माथि नै देश र जनताले किन यस्तो गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
मैले बोल्दैछु नि, मेरो शैलीको बारेमा भन्नु न, जसको खराब छ उसलाई भन्नु न यो शैली तपाईँको खराब हो भनेर।
तर देश र जनताले के भन्नुहुन्छ भने लालबाबुजी जति बुझेको मान्छेले एमाले कहिले छोड्ने त भनेर पनि तपाईँलाई प्रश्न गर्नुहुन्छ के?
अनि म पनि घन्टा बजाउन जानु हो कि बन्दुक बोकेर जानु हो कि गणतन्त्रमा राजतन्त्र चाहियो जानु हो, त्यही बाटोमा मलाई हिँडाउन खोजेको हो। म मर्दाखेरि पनि मेरो लास पनि उनीहरूको छेउमा पुग्ने छैन। अरू कुरा त छोडिदिनुहोस्, देशको निम्ति पहिलो देश, त्यसपछि पार्टी, त्यसपछि व्यक्ति। त्यस कारणले गर्दा जसले बच्चा जन्माएको छैन उसलाई मातृत्वको पीडा थाहा हुँदैन। लोकतन्त्र ल्याउने कुरामा पनि छैन, गणतन्त्र ल्याउने कुरामा पनि छैन, निरङ्कुशता पनि भोगेको छैन।
सजिलोसँग फेसबुक बिहानदेखि चलाएछ, सामाजिक सञ्जाल चलाएछ, अनि बिहानै अमेरिका देखिया छ, जापान देखिया छ, चाइना देखिया छ, मन अरिँदैन। अनि मन चाहिँ त्यतै दुग्राएको छ, मन चाहिँ त्यतै दुग्राएको छ। अनि म त परिवर्तनको निम्ति लागेको छु भने दुःख कष्ट नगरिकन परिवर्तन कुनै पनि आएको छैन, आउँदैन पनि र जीवन सुखी पनि हुँदैन।
तपाईँहरूले त्यसो भए सुशीला कार्कीको नेतृत्वलाई चाहिँ किन स्वीकार्न सकिराख्नु भएको छैन? सधैँ विरोध नै गरिराख्नु भएको छ, अब सधैँभरि जताबाट नि एमाले नै आउँछ, तपाईँले गर्नु भएन होला, त्यो आफ्नो पक्षमा रहेको छ। तर तपाईँको पार्टीका त धेरै नेताहरूले त सुशीला कार्कीको जुन खालको नेतृत्व उहाँको रहेको छ अथवा जेन्जीहरूले जुन खालको परिवर्तन चाहिराख्नु भएको छ त्यसलाई तपाईँहरूले किन स्वीकार्न सकिराख्नु भएको छैन यो अवस्थामा?
मलाई भन्नुहुन्छ भने सुशीलाजीलाई संविधानले चिनिदियो भने हामी चिनिहाल्छौँ। उहाँलाई नचिन्ने भएकोले गर्दाखेरि उहाँले गरेको कामलाई पनि चिन्ने भएन नि, हैन। जेन्जीको कुरा भन्नुहुन्छ भने नवयुवा पुस्ताको जो माग हो नि, त्यसलाई म सम्मान गर्छु, समर्थन गर्छु, पुरा गराउनको निम्ति म पनि लाग्छु, म लाग्छु।
नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ अब अहिले विशेष तयारी तपाईँहरूको के हुँदैछ? युवाहरूलाई तपाईँहरूले कसरी समेट्दै हुनुहुन्छ विस्तृतमा भनिदिनुहोस् न।
नेकपा एमालेको 11औं महाधिवेशन यही मङ्सिरको 27, 28, 29 गते सम्पन्न हुन गइरहेको छ। 27 गते उद्घाटन समारोह भक्तपुरको तिनकुनेमा हामी 3 लाख उपस्थितिको साथमा नेपालमा रहेका सबै कूटनीतिक नियोगहरूलाई बोलाएर, नेपालका सबै राजनीतिक पार्टीका नेताहरूलाई पनि बोलाएर हामी उद्घाटन समारोह सम्पन्न गर्छौँ। त्यसपछि 28, 29 गते हामी भृकुटी मण्डपभित्र चाहिँ बन्द सत्र, जुन हाम्रो अहिले 2300 प्रतिनिधि र सल्लाहकार सहित 2500 को बन्द सत्रमा हामीले महाधिवेशन गर्छौँ। र हाम्रो दोस्रो विधान अधिवेशनले नै नीति र सङ्गठनिक ढाँचा चाहिँ पहिल्यै पारित गरिसकेको हुनाले गर्दा अहिले मूल रूपमा देशमा विकसित परिस्थितिको बारेमा हामी छलफल गर्छौँ र यसको साथसाथै नेता को को चुनिने, भावी नेतृत्व 5 वर्षको निम्ति को अध्यक्ष उपाध्यक्षदेखि लिएर महासचिव, सचिव र केन्द्रीय कमिटीका सदस्यहरू को को हुने भने नेता चुन्ने अधिवेशनको रूपमा नै हो।
तपाईँहरूले युवालाई चाहिँ कसरी समेट्दै हुनुहुन्छ यो पटक? किनभने एमालेलाई त कसैले पनि पत्याउने अवस्था छैन यो पश्चात, होइन? अब तपाईँहरूकै पार्टीकै अध्यक्ष अब यो पटक पनि केपी शर्मा ओलीज्यू नै हुने भनेर भन्ने पनि हल्ला रहेको छ। यो अर्थमा चाहिँ कसैले पनि अहिले नेपाली जनताले एमालेलाई पत्याउने अवस्था नै छैन। त्यो भएको भएर तपाईँहरूले अब नयाँ पुस्तालाई, युवाहरूलाई कसरी समेट्दै हुनुहुन्छ?
मैले बकमफुसे कुरा कसले के गर्छन् त्यतातिर ध्यान दिन्न, राम्रो कुरातिर ध्यान दिन्छु। अहिले देशभरिकै जति निर्वाचन क्षेत्रहरू हामीसँग छन् सबै निर्वाचन क्षेत्रभित्र 40 वर्षभन्दा मुनिको युवालाई आरक्षणकै व्यवस्था गरी र प्रतिनिधिमै आरक्षणको व्यवस्था गरिसकेका छौँ। सम्भवतः अबको महाधिवेशनभित्र केन्द्रीय कमिटीभित्र 20% हाराहारीमा हामी युवाहरूलाई नेतृत्वमा ल्याउँछौँ। र
जेन्जीहरू समेटिन्छन् कि समेटिँदैनन् ती युवाहरूभित्र?
अनि 40 वर्षभन्दा मुनिको आउने भनेको त नवयुवा आउने नै हो। आयातित नाम भन्नुहुन्छ भने विदेशदेखि चाहिँ डुल्दै आएको नाम जेन्जी हो। अब जेन्जी चाहिँ नेपालमा पनि चल्तीमा भएकोले गर्दा जेन्जीभित्रकै आउँछन्।
यसो भनिरहँदा देश र जनताले अथवा तपाईँका जति पनि समर्थकहरू हुनुहुन्छ अथवा एमालेका जति पनि विरोधीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने लालबाबुजीले पनि अब रिटायर लाइफ बिताउने समय भइसकेको छ, अब नयाँलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भनेर पनि तपाईँमाथि चाहिँ एकदमै धेरै आलोचनाहरू चाहिँ भइरहेको छ। के छ यस्ता खालका कमेन्टहरू तपाईँ पढ्नुहुन्छ?
कमेन्ट म सबै पढ्छु, सामाजिक सञ्जालहरू म सबै गर्छु, धेरै कतिपय त म आफै चलाउँछु पनि, लोड पनि गर्छु, आफ्ना विचारहरू पनि राख्छु। अब एमाले विरोधीहरूले के भन्छन् भने लालबाबु पण्डित एमालेको विरोधीको लैलैमा लाग्दिएर अनि एमाले सक्नेहरूको लाइनमा लागेर एमालेको नेता हुन सक्छ? त्यसै कारणले गर्दा एमाले हामीले बनाएका हौँ, भविष्य पनि हामीले नै बनाउँछौँ, एमालेको नयाँ पुस्तालाई समेटेर बनाउँछौँ र नयाँ पुस्ता भविष्यको जिम्मेवार हो, त्यसकारण जिम्मेवारीपूर्वक जिम्मेवारी दिन्छौँ।
तर यत्रो वर्षसम्म त तपाईँहरूले त केही नै गर्नु भएन नि, के चाहिँ गर्नुभयो त? खोइ त देश र जनताले कसरी पत्याउने?
अब मलाई भन्नुहुन्छ
तपाईँहरूको पार्टीले के चाहिँ गर्यो र?
भने म 19 वर्षको बेलैमै व्यवस्था परिवर्तनको निम्ति लागेको। 19 वर्ष 2 महिनाको हुँदा म सेन्ट्रल जेलमा र जेलभित्रको सेल जुन गोलघर भन्छ त्यहाँ बस्या हो, लगातार बस्या हो। अहिले टेलिफोनको भरमा र कतिपय बाउ आमाले पहिल्यै थुपार दिएको बाटो चाहिँ अनि चाहिँ चलेर अनि कतिपय आइएनजिओको पैसा लिएर अनि देश निर्माणमा लागेका छौँ भन्ने जस्तो हामी युवा त होइनौँ, हामीले त्यसरी त गरेनौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, अहिले कतिजना युवाले आफूले जो नेताको रूपमा हुनुहुन्छ भात पकाएर आफै खानुभएको छ। मलाई भन्नुहुन्छ भने म दुई दुई पटक सांसद भइसक्दाखेरि पनि आफैले भात पकाएर अरूलाई पनि खुवाउने र आफू पनि खाने र अहिले पनि भन्नुहुन्छ भने म पैदल हिँड्छु र अहिले पनि म भाडाको घरमा बसेको छु।
तर तपाईँलाई पनि कस्ता खालका आरोप लगाइरहेका छन् भने लालबाबुजी चाहिँ साइकल चढेर हिँड्ने तर तेल चाहिँ सिंहदरबारबाट हाल्ने भनेर पनि त तपाईँलाई आरोप त लगाउँछन् नि त, होइन?
दिमाग खुस्केकाहरूलाई मलाई भन्नु केही पनि छैन, किनभने मन्त्री हुँदाखेरि चाहिँ म गाडी चढेकै हो, सरकारी गाडी चढेकै हो, गाडी चढ्दा तेल लाग्छ। अनि निजी रूपमा मैले चाहिँ चलाउँदाखेरि साइकल हो, त्यहाँ तेल लाग्दैन। अनि म मन्त्री हुँदाखेरि देशभरि साइकलमा घुमेको होइन, सधैँ सिंहदरबार म सबै काममा साइकलले गएको होइन। तर यति पनि नबुझ्ने त्यस्ता पटमूर्खहरूको प्रश्न चाहिँ तपाईँहरूले लिएर आउनु भनेको मतलब तपाईँहरूको दिमागमा पनि ठिकसँग अहिले लालबाबु पण्डित बस्या छैन भन्ने बुझ्ने हो नि त मैले।
तपाईँहरूको पार्टीले केही पनि गरेन नि त। त्यो भएको भएर एमालेमा लागेका जति पनि नेताहरू हुनुहुन्छ कसैको पनि छवि राम्रो भएन के, देखिँदैन र। जस्तो जेन्जी आन्दोलनको कारण त
यो लोकतन्त्र कसले ल्यायो? यो गणतन्त्र कसले ल्यायो? कसले ल्यायो?
जनताले ल्याउनु भयो,
जनता। अनि म जनता होइन, एमाले विरोधी मात्रै जनता, एमालेको समर्थक जनता हुँदैन, एमालेको नेता जनता हुँदैन।
तर जनताले पत्याएनन् के तपाईँहरूको पार्टीलाई?
कहाँ हो?
खोइ त पत्याउनु भएको।
अनि नपत्याएको भए जिताएर आउँथ्यो
हेर्नुहोस् त, जेन्जी आन्दोलनको कारणले गर्दाखेरि तपाईँहरूको पार्टीमा रहनु भएको महेश बस्नेतजीलाई त अहिले जनताले जहाँ भेट्नुहुन्छ त्यही नै लखेटिराख्नु भएको छ कि। यही हो त जनताले पत्याउनु भएको तपाईँहरूको पार्टीलाई? यही हो त माया गरेको?
होइन। एमालेको विरोध गरिरहेका छन्, गर्छन्।
विरोध नगरोस् पनि कसरी नि, होइन? धेरैले तपाईँहरूमाथि प्रश्नै राख्नु भएको छ।
जसको रहरै विरोध गर्ने छ, जसको जन्म नै विरोध गर्नको लागि भएको छ, जसमा लगानी नै विरोध गर्नको निम्ति भएको छ भने नुनको सोझो त गर्ने भए नि त, नुनको सोझो गर्ने भए। फेसबुकले नेपालको कुनै पनि एमालेको मन्त्री फेसबुकले बनाइदिएको होइन, सामाजिक सञ्जालले प्रधानमन्त्री बनाइदिएको हो, सामाजिक सञ्जालले सांसद बनाइदिएको हो।
तर सामाजिक सञ्जालकै कारणले गर्दाखेरि त्यत्रो ठुलो जेन्जी आन्दोलन भयो नि त, तपाईँहरूकै आँखा अगाडि भयो त। यो अवस्था त सबै सामाजिक सञ्जालले नै बनाएको हो नि त, होइन र?
सामाजिक सञ्जालले बनाएको होइन, यो डलरले बनाएको, युरोले बनाएको, भारूले बनाएको। अर्कोतर्फ भनेको असन्तुष्टि हो। हिजो बन्दुक चलाएर 10 वर्ष जनयुद्ध गर्नेका लडाकुहरूले मचाएको, राजा चाहियो भनेर उदण्डहरूले मचाएको, घन्टीको घन्टा बजाउनेहरूले उत्पात गरेको हो। तिनीहरूसँग कहिले सोध्नुभयो किन सिंहदरबार जलाएको, किन व्यावसायिक घराना जलाएको?
ए भनेपछि यो अर्थमा घन्टी पार्टीमा लागेकाहरूले नै जलाए भन्ने तपाईँहरूको आरोप।
सोध्नुभयो कहिले? प्रमाण छ, भिडियो छ, कारबाही भइरहेका छन्, धमाधम भइरहेका छन्।
तर देश र जनताको अपेक्षा त घन्टी पार्टीमाथि नै छ नि त।
त्यही जलाउने, त्यही लुट्ने, त्यही अपराधीहरू जो छन् अनि त्यसैलाई संरक्षण गर्ने प्रति विश्वास गर्ने हो भने त्यसो भए नेपालमा जेल पनि चाहिएन, संविधान पनि चाहिएन, कानुन पनि चाहिएन, चाहिएन नि, चाहिएन, केही पनि चाहिएन।
के चाहिँ चाहियो त?
अराजकता, उदण्डता, दण्डविहीनता अनि जसको शक्ति उसको भक्ति, कि लाठीले शक्ति कि बन्दुकले शक्ति, यो खोज्नु भएको हो र? यही प्रेस स्वतन्त्रता यसैमा रमाउँछ।
तर एमालेमा लागेका कतिपय नेताहरूको त बोल्ने शैली नै छैन भनेर जताततै लखेटिनु पर्ने अथवा त्यो मारमा परिराख्नु भएको छ नि त, किन यस्तो भइरहेको छ त? एमाले माथि नै देश र जनताले किन यस्तो गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
मैले बोल्दैछु नि, मेरो शैलीको बारेमा भन्नु न, जसको खराब छ उसलाई भन्नु न यो शैली तपाईँको खराब हो भनेर।
तर देश र जनताले के भन्नुहुन्छ भने लालबाबुजी जति बुझेको मान्छेले एमाले कहिले छोड्ने त भनेर पनि तपाईँलाई प्रश्न गर्नुहुन्छ कि?
अनि म पनि घन्टा बजाउन जानु हो कि बन्दुक बोकेर जानु हो कि गणतन्त्रमा राजतन्त्र चाहियो जानु हो, त्यही बाटोमा मलाई हिँडाउन खोजेको हो। म मर्दाखेरि पनि मेरो लास पनि उनीहरूको छेउमा पुग्ने छैन। अरू कुरा त छोडिदिनुहोस्। देशको निम्ति पहिलो देश, त्यसपछि पार्टी, त्यसपछि व्यक्ति। त्यस कारणले गर्दा जसले बच्चा जन्माएको छैन उसलाई मातृत्वको पीडा थाहा हुँदैन। लोकतन्त्र ल्याउने कुरामा पनि छैन, गणतन्त्र ल्याउने कुरामा पनि छैन, निरङ्कुशता पनि भोगेको छैन। सजिलोसँग फेसबुक बिहानदेखि चलाएछ, सामाजिक सञ्जाल चलाएछ, अनि बिहानै अमेरिका देखिया छ, जापान देखिया छ, चाइना देखिया छ, मन अरिँदैन। अनि मन चाहिँ त्यतै दुग्राएको छ, मन चाहिँ त्यतै दुग्राएको छ। अनि म त परिवर्तनको निम्ति लागेको छु भने दुःख कष्ट नगरिकन परिवर्तन कुनै पनि आएको छैन, आउँदैन पनि र जीवन सुखी पनि हुँदैन।
तपाईँहरूले त्यसो भए सुशीला कार्कीको नेतृत्वलाई चाहिँ किन स्वीकार्न सकिराख्नु भएको छैन? सधैँ विरोध नै गरिराख्नु भएको छ, अब सधैँभरि जताबाट नि एमाले नै आउँछ, तपाईँले गर्नु भएन होला, त्यो आफ्नो पक्षमा रहेको छ। तर तपाईँको पार्टीका त धेरै नेताहरूले त सुशीला कार्कीको जुन खालको नेतृत्व उहाँको रहेको छ अथवा जेन्जीहरूले जुन खालको परिवर्तन चाहिराख्नु भएको छ त्यसलाई तपाईँहरूले किन स्वीकार्न सकिराख्नु भएको छैन यो अवस्थामा?
मलाई भन्नुहुन्छ भने सुशीलाजीलाई संविधानले चिनिदियो भने हामी चिनिहाल्छौँ। उहाँलाई नचिन्ने भएकोले गर्दाखेरि उहाँले गरेको कामलाई पनि चिन्ने भएन नि, होइन? जेन्जीको कुरा भन्नुहुन्छ भने नवयुवा पुस्ताको जो माग हो नि, त्यसलाई म सम्मान गर्छु, समर्थन गर्छु, पुरा गराउनको निम्ति म पनि लाग्छु, म लाग्छु। मुख्य कुरा के हो भन्दाखेरि शान्ति, सुशासन, भ्रष्टाचारीलाई दण्डित र संविधानमा संशोधन खोज्या हो नि त। यसको पक्षमा त म छु, पर होइन वर ल्याउने पक्षमा छु। र अझै हामी, म पनि र हामी पनि म भन्दैछु। र अहिले फागुन 21 गते यदि संविधानले नचिनेको सरकारले विघटन गरेको प्रतिनिधि सभा त्यसको चुनाव हुने हो भने नयाँ पुस्ता जेन्जीले उठाएको माग 5 वर्षपछि धकेलिन्छ।
ए भनेपछि जेन्जी पुस्ताले जलाएको संसद भवन चाहिँ फेरि पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू अझै पनि हुनुहुन्छ?
हामी अहिले म सर्वोच्च अदालतले संविधानको व्याख्या गर्नुपर्छ।
हेर्नुहोस् त,
सरकारलाई संविधानले चिन्छ कि चिन्दैन सर्वोच्च अदालतले भन्नुपर्छ। सर्वोच्च अदालतले भन्यो भने मान्न तयार, किनभने संविधानको व्याख्या त सर्वोच्च अदालत हो नि।
जनताले त संसद पुनर्स्थापना त फेरि पनि चाहिराखेको अवस्थै छैन नि त। तपाईँहरू फेरि पनि किन संसद संसद भनिराख्नु भएको छ यो अवस्थामा पनि?
जनताको परीक्षण कसरी हुन्छ? जनमतको परीक्षण कसरी हुन्छ? आतंकबाट हुन्छ, घृणाबाट हुन्छ, लुटपाटबाट हुन्छ, अपराधबाट हुन्छ कि शान्तिपूर्ण?
त्यसो भए 23 र 24 गतेको आन्दोलनको जिम्मेवारी चाहिँ कसले लिनुहुन्छ त? 23 र 24 गतेको त्यसको त सम्पूर्ण आरोप त एमाले माथि नै रहेको छ अहिलेसम्म पनि।
आयोग छँदैछ नि,
खै त छानबिन गरेको?
आयोगले छानबिन गरेर ल्याओस्, जसलाई दोषी देख्छ जसलाई दण्डित गर्नुपर्छ दण्डित हुन तयार छौँ। हामी कानुनी राज्य मान्ने भएकोले गर्दा जसले जहाँ जसरी भन्यो, सडकमा भन्यो, त्यस कारण सडक नै कानुन हो, सडकै कानुन हो। कसैले मिडियामा बोल्यो त्यही नै कानुन हो, मलाई आज लाग्यो त्यही नै कानुन हो। यो मान्यता त कहीँ पनि कानुनी राज्यमा त हुँदैन नि, हुँदैन। त्यस कारणले गर्दा गलत कुरालाई गलत भन्नुपर्छ, सही कुरालाई सही भन्नुपर्छ। हामीले त भनिरहेका छौँ, हामी सरकारको दाबी गर्दैनौँ, तर नयाँ पुस्ता समेटिएको पनि संयुक्त सरकार बनाएर के के परिवर्तन गर्नुपर्छ गरौँ न, गर, लुकाएर होइन देखाएर गरौँ, कसैको आदेश पालना गरेन होइन, स्वविवेकले गरौँ न।
तपाईँहरूमाथि चाहिँ जनताको प्रश्नै प्रश्न रहेको छ कि ती प्रश्नहरूको जवाफ तपाईँहरू दिन सक्नुहुन्छ?
तपाईँ आज भन्दै हुनुहुन्छ, मलाई भन्नुहुन्छ भने पहिलोचोटि 2028 साल, आज कति वर्ष भयो,
लामो समय भयो।
लामो समय भयो, परिवर्तनको निम्ति लाग्यो, परिवर्तन गर्यौँ। त्यतिखेर पनि जवाब दिएकै थियौँ। त्यतिखेर राजतन्त्रको विरोधमा जवाब दिएका थियौँ। लोकतन्त्र आइसकेपछि प्रतिस्पर्धा हुने स्वाभाविक कुरा हो। जनतालाई जवाब दिएरै आएका छौँ। कहिले जितेका छौँ, कहिले हारेका छौँ, जिउमा धुलो टकटकाउँदै अगाडि बढ्दै आएका छौँ। कहिले हामी पिठ्यु फर्काएर भागेका छौँ र जवाब नदिने गरी लुकेका छौँ, कोही विदेश भागेका छौँ, विदेशी सहयोग लिएका छौँ, छैनौँ। त्यसकारण जनताबाट सहयोग लिन्छौँ, जनताकै निम्ति काम गर्छौँ। विश्वास जिते सरकारमा बसेर काम गर्छौँ, विश्वास नजितेको बेला प्रतिपक्षमा बसेर काम गर्छौँ। कहीँ पनि लुटपाट, आगजनी, तोडफोड, जबरजस्ती कब्जा गरेर एमाले आएको छैन, आउने पनि छैन।
तपाईँहरूको एजेन्डा अथवा तपाईँको व्यक्तिगत एजेन्डा चाहिँ के के छन् त? अब यतिका धेरै परिवर्तन भइसकेको छ, तपाईँको आफ्नो व्यक्तिगत एजेन्डा त होला नि अब।
मलाई भन्नुहुन्छ भने, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, संविधान संशोधन पहिलो, जनप्रतिनिधि सङ्ख्या घटाउने, आरक्षणलाई दुरुपयोग भयो, समानुपातिकको दुरुपयोग भयो र कतिपय संरचनालाई पनि त्यसलाई सानो आकारको बनाउने, प्रशासनलाई सानो आकारको बनाउने, बढी लगानी विकासमा केन्द्रित गर्ने, जहाँ जसले जुन अपराध गर्छ तुरुन्त दण्डित गर्ने र देशमा सुशासन दिने, सेवा प्रवाहलाई गति दिने र अझै भन्नुहुन्छ भने त्यसलाई ई-गभर्नेन्सको हिसाबले विकसित गर्ने र जनसहभागिताको आधारमा भन्नुहुन्छ भने जनताको अभिमतद्वारा जनप्रतिनिधिले नै सब निर्णय गर्नुपर्छ, न कि हाटहुट लाटलुटमा पारेर जसले सक्यो जसले गर्यो हुँदैन। त्यसकारण हामी शान्तिको पक्षमा छौँ, विकासको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ र नेपाली जनता सुखी र खुसी भएको र अन्तर्राष्ट्रिय रूपमा नेपाल दुनियाँको सामु उदाहरणीय बनेको विकसित नेपालको पक्षमा छौँ। त्यसको निर्माणको निम्ति हामी लागिरहेछौँ। त्यसैलाई सार रूपमा समृद्ध नेपाल, सुखी नेपाली भनेर हामी त्यो गन्तव्यको निम्ति लागिरहेका छौँ।
ओके, हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।